ENP Media for unlimited entertainment and news.
नेपालका 993 गुम्बालाई पुनर्निर्माण कार्य सुरुवात गर्न गरिएको माग सम्बोधन हुने भएपछि भूकम्प प्रभावित गुम्बा विहार पुनर्निर्माण सङ्घर्ष समितिले विजयोत्सव मनाएको छ।
कारणले गर्दा त्यो कुरोलाई सरकार व्यक्तिसँग रहेर अनुगमनको अनुसन्धान प्रक्रिया सबै हाम्रो टाउकोमा आएको छ। अब यो हाम्रो जित हो, यो तपाईँको जित हो, यो समग्र नेपालमा रहेका गुम्बाहरूको जित हो। त्यही कारणले गर्दा यो बुँदाहरूलाई सरकार व्यक्ति भनेको विषय
आइतबार काठमाडौँमा सभा आयोजना गरी सरकारले माग सम्बोधन गरेको प्रति विजय जुलुस निकालिएको हो।
पनि हामी मरिमरि धन्यवाद दिन चाहन्छु। यसरी नै भूमि सुधार राज्य मन्त्री यशोदा तामाङज्यूलाई उहाँले ठुलो भूमिका निर्वाह गरिदिनु भएको छ, उहाँलाई पनि हामी
कार्यक्रममा माग सम्बोधन गरेको प्रति सरकारमा सहभागी नेता तथा प्रतिपक्षी दलका नेताको कामलाई सराहना गरियो।
बिहारहरूको पनि हामीलाई छुट भएको थियो पहिला, त्यो छुट भएको पनि आकलन गरेर हामीले समावेश गर्ने भन्ने प्रतिबद्धता यो अहिलेको 5 नम्बर बुँदाले जनाउँछ। भनेपछि यो 10वटा बुँदा मध्येमा 5वटा बुँदामा सबै कुरा उल्लेख गरेर हामीले दस्तावेज लिखितकरण गरेको छ। यो कुरालाई हामीले स्वागत योग्य, यो ऐतिहासिकरणको दस्तावेजको रूपमा हामीले लिएको छ। यही कुरालाई तपाईँहरूलाई जानकारी गर्दै थोरै फेरि तपाईँहरूको बिचमा म के भन्न चाहन्छु भने जिल्ला सङ्घर्ष समितिले जो जिल्लाबाट रहेका जिल्ला सङ्घर्ष समितिलाई अयोग्य ढङ्गले असहयोग गरेका गुम्बाहरू सङ्घर्ष समितिको दायराभित्र आएनन् भने त्यसलाई हाम्रो यो सङ्घर्ष समितिले सहयोग गर्ने छैनन्। त्यो गुम्बालाई हामीले कारवाही गर्नेछौँ। त्यो गुम्बाहरू दलाली भइरहेका छन्, त्यो गुम्बाहरूले हामीलाई असहयोग गरेको छ। कुराहरू मिलाउनु पर्छ, आन्तरिक बाटोहरू हामीले अगाडि बढाउनु पर्छ। जिल्लाका सङ्घर्ष समितिहरूले अब आफ्नो जिम्मेवारीमा ठुलो जिम्मेवारी थपेको छ। यो जिम्मेवारीलाई पक्कै पनि तपाईँहरूले जिल्ला फर्केर निभाउनेछ, यही कुराको सन्देश प्रवाह गर्नेछ र हाम्रो समग्र देशमा गुम्बाको एउटा उच्चतम बिन्दुमा सौहार्दपूर्ण तरिकाले पुनर्निर्माण गर्न यो साहस कदम गर्नलाई हामीलाई सहयोग र सद्भाव दिने यो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू पनि हामीले यो मञ्चबाट नसम्झिरहन सक्दैनौँ। जस्तै अहिले स्थानीय विकास मन्त्री विजय गच्छेदारजीले जो खालको भूमिका एउटा सरकारको क्याबिनेट मन्त्री भएर पनि यो सङ्घर्षको लागि यो उत्कर्षसम्म लानलाई जो उहाँले भूमिका निर्वाह गर्नुभएको छ, उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ। समग्र सङ्घर्ष समितिको तर्फबाट यही उद्घोष गर्दै उहाँले पनि धन्यवाद दिन चाहन्छु। जो खालको वार्ता सफल गर्नलाई उच्च बिन्दु गरेको छ, उहाँलाई पनि हामीले धेरै धेरै धन्यवाद। यसै गरी नेकपा एमालेका सभासद धनबहादुर घले र हाम्रो रविन्द्र अधिकारीजीलाई पनि धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा विभिन्न कलाकारहरूले आफ्नो प्रस्तुति दिएका थिए।
लामा खेम्बो गुरु
विभिन्न जिल्लाबाट सयौंको संख्यामा निस्केको विजय यात्रामा उपस्थितले नाचगान समेत गरेका थिए।